आफूले मन लागेको व्यक्तिलाई जेलमा लगेर कोच्दा चुइक्क नबोल्नेहरू अहिले फेरि हामीमाथि प्रतिशोध हुन थाल्यो भनेर बोलिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छोडेर जाने नेताहरूलाई रास्वपाका नेता सहमहामन्त्री विपिन कुमार आचार्यले पार्टी छोडेका नेताहरूलाई आफ्नो काममा ध्यान दिन र रास्वपाको आलोचना गरेर समय खेर नफाल्न चेतावनी दिएको अवस्था रहेको छ। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरू समक्ष आज पुनः पनि उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छु। सुरुमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्री आचार्यले गरेको अनुरोधको विषयमा केही प्रश्न पार्नेछौँ। सुमना श्रेष्ठ लगायतले पार्टी छोडिसकेपछि रास्वपाकै आलोचनामा सबै व्यतीत गरिरहेको अवस्था रहेको छ। आफू रन्जेलसँग पार्टी राम्रो हुने र उसको वकालत गर्ने, त्यसपछि आफूले छाडिसकेपछि त्यसको बदनाम गर्न पछाडि नपर्ने यो नेपालको पुरानो रोग पनि रहेको छ नेपाली राजनीतिक भित्रमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्यले पार्टी छोडेका नेताहरूलाई आफ्नो ऊर्जा कुशासन र भ्रष्टाचार विरुद्ध ऊर्जा खर्च गर्न अनुरोध गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले आफ्नो ऊर्जालाई कुशासन र भ्रष्टाचारको विरुद्धमा खर्च गर्न अनुरोध गर्दै रास्वपाको आलोचना नगरिदिन अनुरोध गरेका छन्। कुनै कारणवश पार्टी छोडेका साथीहरूलाई अनुरोध छ कि कृपया आफ्नो ऊर्जा कुशासन र भ्रष्टाचार विरुद्ध खर्च गर्नुहोस्। रास्वपाको आलोचना मात्र होइन, नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भयो भन्ने लागेर अझ नयाँ बन्न खोज्नेहरूको नोकझोक पुरानालाई मात्र फाइदा पुर्याउने हो भन्ने हेक्का राखिदिनको लागि सम्बन्धित सबैलाई अनुरोध पनि छ, उनले लेखेका छन्। पछिल्लो समय सुमना श्रेष्ठले रास्वपा छाडेकी थिइन्। उनले रास्वपा छोडेर घोषणा गर्दै गर्दा पार्टीको कडा रूपमा आलोचना समेत गरेकी थिइन्। सहमहामन्त्री आचार्यले आफ्नो राजनीतिक यात्राको अभिन्न अङ्ग रहेको पार्टीलाई तुच्छ बनाउन नयाँ पुस्ताको राजनीतिकमा लाभ गर्छ हो हानि गर्छ भनेर बुझ्नुपर्ने भन्दै उनले प्रश्न गरेका छन्। यद्यपि पार्टीमा रहँदा प्रशंसा र छाडेपछि बदनाम गर्ने प्रवृत्ति नेपाली राजनीतिज्ञहरूको पुरानो चरित्र रहेको पनि उनले भनाइराखेका छन्। हुन त आफू रहँदा प्रशंसा र छोडेर जाँदा सम्भव भएसम्म बदनाम गर्ने प्रवृत्ति नेपाली राजनीतिकहरूको चरित्र पुरानो बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर जाने विद्वान साथीहरूले अन्तर्वार्ता दिएको हेर्ने हो वा स्ट्याटसहरू पढ्ने हो भने त्यो रोग हामीमा पनि अझै रहेछ भन्न अप्ठ्यारो मान्नु पर्दैन। यस्तो लाग्छ यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा खराब पार्टी अरू कुनै पनि छैन। यो देशको सबै खराब नेताहरू त्यही पार्टीभित्रै छन्, उनले लेखेका छन्। यस्तै उनले अहिलेको अन्तरिम सरकारले आपराधिक मनोवृत्तिका तत्त्वहरूलाई समयमै कारवाही गर्नुपर्ने पनि बताएका छन्। यो सरकारले कुनै पनि गलत कदम चाले पुराना दल र आन्दोलनकारीको दुवैको कोपा भाजनमा पर्ने निश्चित रहेको उनले धारणा व्यक्त गरेका छन्। सरकारले नबिर्सनु पर्ने कुरा के हो भने भलै पुराना राज्य सत्ताका शासकहरू अहिले सरकारमा छैनन्, तर उनीहरूको दल छ, संरचना छ, नेतृत्वप्रति विमति राखे पनि दललाई मान्ने ठूलो सदस्यको संख्या अझै छ। यस्तो परिस्थितिमा सरकारले एउटा मात्र पाइला गलत चाल्यो भने पनि पुराना दलहरूलाई र आन्दोलनकारीको दुवैको कोपा भाजनमा पर्ने निश्चित छ, उनले भनिरहेका छन्। उनले यस्तो तरिकाबाट अगाडि बढ्यो भने पार कोपा भाजनमा पर्ने र यो सरकार पनि असफल हुने र फेरि पनि पुराने दलहरूले हालिमुहाली जनाउने सम्भावना रहेको छ। त्यसकारणले पाइला चाल्दा कदम कदममा सावधानी अपनाउनु पर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छाडेर सुमना श्रेष्ठ बाहिर निस्किसकेपछि अहिले बालेन शाहको अर्डरमा चलिरहेको भन्दै रास्वपाका नेता कार्यकर्ताले विरोध गरिरहेका छन्। देख्दा पनि त्यहाँको अनुसन्धान गर्दा पनि त्यस्तै खालको प्रवृत्ति उहाँमा देखिएको अवस्था रहेको छ। त्यसकारणले पनि ती साथीहरूले त्यस्तो आरोप लगाएको हुन सक्छ। अहिले रवि लामिछाने विरुद्धमा लाग्नेहरूको नयाँ या पुराना कुनै पनि व्यक्ति होस् उनको विरुद्धमा लागिरहेका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा या रवि लामिछानेलाई खतम नगरी या उनलाई नसक्यासम्म हाम्रो राजनीति चल्न सक्दैन, हामी अगाडि बढ्न सक्दैनौँ भन्ने उनीहरूमा भान छ। त्यस्तो खालको उनीहरूमा मनोवृत्ति पैदा भएको अवस्था रहेको छ। त्यसकारण त रवि लामिछानेलाई प्रतिशोध साधेर जेलभित्र राखिरहेको एक वर्ष हुन लाग्दा समेत चुइक्क नबोलेकाहरू अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका विभिन्न 5 व्यक्तिको पासपोर्ट राजधानी रोक्का गर्ने र काठमाडौँबाट बाहिर जाँदा समेत त्यहाँबाट अनुमति लिनुपर्ने कुरा अगाडि बढाइसकेपछि अहिले नेपाली काङ्ग्रेस नेकपा एमालेका भातृ संगठनमा हलचल नै मचिएको अवस्था रहेको छ। उनीहरूले अहिले विज्ञप्ति निकालेर जोडबल गरिरहेका छन्, डर धम्की र त्रास पैदा गरिरहेका छन् र उनीहरूले डर धम्की दिएर सरकारलाई ठूलो समस्यामा पार्ने सम्भावना देखाएका छन्। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको रहेछ र आफूमाथि प्रतिशोध साध्दा नसाध्दै र आफूले गरेको गल्तीको कारवाही गर्न लाग्दा पनि यसरी बोल्नुपर्ने अवस्था आउने रहेछ भनेर केही कुराको मनन गर्न जरुरी देखिएको छ। यद्यपि उनीहरूले मनन गर्ने कुरामा कुनै पनि सम्भावना देखिँदैन, तर गर्नुपर्ने कुराको बेलैमा गरियो भने त्यसले राम्रो परिणाम दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छोडेर बाहिर निस्किसकेकी सुमना श्रेष्ठ अहिले बालेन शाहको अर्डरमा चलिरहेको भन्ने कुरा पनि विभिन्न माध्यमहरूबाट बाहिर आइरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा उनले किन यस्तो गरिराखेकी छन्, किन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा हिजोसम्म ठिक भएको पार्टी किन सांसद पद गएपछि उनलाई बेठिक लाग्यो, किन पार्टी छोडिन्, त्यो विषयवस्तु उनको आफ्नो व्यक्तिगत विषयवस्तु हो। यद्यपि अहिले उनले पार्टी छोड्नुको कारण जेनजी पुस्ताले रवि लामिछाने भन्दा बालेन शाहप्रति सहानुभूति देखाएको र उनको पार्टी खोल्ने सम्भावना रहेको र त्यो नयाँ पार्टीमा जाँदा आफूलाई केही फाइदा पुग्ने, आफ्नो व्यक्तिगत महत्वाकांक्षा र आफ्नो चाहिँ व्यक्तिगत महत्वाकांक्षा पूरा गर्नको लागि उनले चाहिँ आफूलाई अवसरवादी चरित्रमा ढालेकी छन्। हुन त उनले लेखेको त्यो स्ट्याटसबाट नै उनले आफैले आफैलाई प्रश्न गरेको अवस्था छ, तर उनले त्यो कुरालाई मान्न तयार देखिएका छैनन्। यद्यपि अहिले भइरहेको यो नेपालको समस्या विभिन्न कुराहरू हेरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको रहेछ भन्ने कुरा हरेकलाई थाहा भएको अवस्था रहेको छ, हरेकले त्यो कुरा बुझिरहेको अवस्था रहेको छ। उनीमाथि भएको प्रतिशोधमा चुइक्क नबोल्ने ती नेता कार्यकर्ताहरू अहिले आफ्नो नेतामाथि जसले भ्रष्टाचार गरेको छ, जसले हत्यामा संलग्न रहेको छ, जसको आदेशमा 23 जना जेनजी युवाहरू पहिलो दिनमै शहादत प्राप्त गरेका थिए, अहिलेसम्म 76 जनाको मृत्यु भइसकेको अवस्था छ। देश जलेर तहस नहस भएको अवस्थामा समेत उनीहरूले त्यो कुरालाई स्वीकार नगरेर अहिले आफ्ना नेताहरूमाथि प्रतिशोध भएको छ भनेर विज्ञप्ति निकाल्ने होडबाजी चलाइरहेको अवस्था रहेको छ। आफ्नाले बचाउने र अरूलाई फसाउने यो प्रवृत्तिले नेपालको राजनीति कहाँसम्म पुग्ला, देशमा विकास होला, समृद्धि आउला, सुख शान्ति प्राप्त होला भनेर कुनै पनि सम्भावना देखिएको अवस्था रहेको छैन। अहिले हुन थालेको छानबिन, हुन थालेको कारवाही प्रक्रिया, त्यही कारवाही प्रक्रिया अन्तर्गतको पासपोर्टलाई रोका गर्ने र काठमाडौँ उपत्यकाबाट बाहिर निस्कँदा उनीहरूले लिनुपर्ने अनुमतिको विषयलाई लिएर अहिले धम्की दिने कुरा अगाडि आइरहेको छ। धम्की दिने अनेरा सबिउले दिइरहेको छ। त्यस्तै अन्य सङ्घ संस्था र सङ्गठनले पनि विज्ञप्ति निकाल्दै चेतावनी दिइरहेको अवस्था रहेको छ। उता महेश बस्नेतको कुरा गर्ने हो भने महेश बस्नेत विरुद्ध मुद्दा अलरेडी दर्ता भएको अवस्था छ। उनले कुनै एक महिलामाथि, उनी महिलाको नाम नलिउँ सुरक्षा संवेदनशीलताले, तर उनीमाथि भएको त्यो प्रतिशोध, उनीमाथि भएको त्यो ज्यादतीको विरुद्धमा उनले हालेको मुद्दाको अहिलेसम्म सुनवाई भएको थिएन। राजनीतिक आरमा नै नभएको भन्ने कुरा त अहिले प्रष्ट रूपमा खुलिरहेको अवस्था छ। छानबिन भएपछि, निर्दोष ठहरिएपछि बाहिर आउँदा त जनताले पनि राम्रो मान्ने र आफू पनि राम्रो तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। यद्यपि उहाँहरूले त्यो बाटो भन्दा पनि सर्टकट बाटोबाट बच्ने प्रयास गरिरहेको अवस्था देखिएको छ। यो कुरा अहिले प्रकष्ट रूपमा जनताले बुझिरहेको छ। जसले बुझेर पनि बुझ पचाउँछ उसले नबुझ्ने कुरा अलग छ, तर जसले बुझ्न खोज्छ र बुझ्छ त्यो मान्छेले मजाले बुझिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि यी यस्तै विषयहरू, यी यस्ता सोचहरू, यस्ता संरचनाहरू जबसम्म यो देशमा रहन्छन् तबसम्म यो देशको कुनै पनि हिसाबमा कायापलट हुन सक्दैन र कानुन अनुसार अगाडि बढ्न सक्दैन। ठुलालाई चेन र सानालाई ऐन लाग्ने यहाँको कानुनी व्यवस्था, यहाँ नियुक्त भएका ती पार्टीका झोलेहरूले गर्दा अहिले देशको अवस्था यस्तो अवस्थामा पुगेको छ भन्ने कुराको मनन गर्न हामीलाई जरुरी छ। त्यसकारणले तपाईहरू सबैले पनि आफ्नो ठाउँबाट सोचिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। विपिन आचार्यले भनेको कुरा कस्तो लाग्यो तपाईहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईहरूप्रति भएका कुनै गुनासा कम छन् र तपाईहरूलाई कुनै पनि हामीबाट गुनासो छन् भने ती गुनासाहरू पनि सभ्य भाषामा कमेन्ट मार्फत लेख्नको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको लागि, आजको लागि यति नै। फेरि पनि तपाईहरू समक्ष भेट हुने बाचा गर्दै धन्यवाद, नमस्कार।